सम्पूर्णलाई नमस्कार। आज यस जरोकिलो महाअभियानको विष्टिकृत संस्था मौलिक जरोकिलो पार्टीद्वारा सञ्चालन गरिएको जरोकिलो महाअभियानको स्थापना दिवस, छैटौँ स्थापना दिवसका सभा अध्यक्षज्यू मौलिक जरोकिलो पार्टीका केन्द्रीय अध्यक्ष सुशील गौतम लगायत यस सभा हलमा उपस्थित हुनुभएका सम्पूर्ण विशिष्ट व्यक्तिहरू लगायत देश विदेशबाट हेरिरहनुभएका सम्पूर्णलाई मेरो पुनः नमस्कार गर्दछु। साथै युगद्रष्टा गुरु डाक्टर निर्मल मणि अधिकारीले 2072 सालमा जरोकिलो महाअभियानको स्थापना गरेर 2072 सालकै दिनमा स्थापना सम्मेलन वसन्त पञ्चमीमा सञ्चालन गरेर 2073 सालदेखि नै जरोकिलो महाअभियानको यस स्थापना दिवस मनाउँदै हामी अहिले 78मा आउँदा छैटौँ स्थापना दिवस हामीले देशका विभिन्न जिल्लाहरू र साथसाथै विदेशका थुप्रै देशहरूबाट हामीले एकमुष्ट यसरी चाहिँ स्थापना दिवस हामीले मनाउँदै गर्दाखेरि हामीले जुन तीव्र गतिमा मौलिक प्रतिमानमा आधारित रहेर गतिविधिहरू गर्न पाइरहेका छौँ, यसमा म पनि त्यसमा सामेल हुन पाएकोमा आफूलाई एकदम गौरवान्वित ठान्दै हामीले जुन डाक्टर निर्मल अधिकारीले जरोकिलो महाअभियान स्थापना गर्दै गर्दा अब नेपालमा मौलिकता सँगसँगै र राजनीति मात्रै सुध्रिएर हुँदैन, यहाँको अर्थतन्त्र, शिक्षातन्त्र, स्वास्थ्य सँगसँगै राजनीतिकलाई पनि हामीले सुधार गर्नुपर्छ भनेर जुन जरोकिलो महाअभियानले आज विष्टिकृत संस्थाहरू 14वटा विष्टिकृत संस्थाहरू खडा गर्दै जुन मौलिक जरोकिलो पार्टीले अहिले तीव्र रूपमा मौलिक प्रतिमानमा आधारित रहेर जुन गतिविधिहरू गरिरहेको छ, त्यसमा जरो र केन्द्र पनि नेपालमै हुने गरी र किलो निर्णय गर्ने क्षमता पनि नेपालीहरूसँगै हुने गरी जुन गतिविधिहरू हामी गरिरहेका छौँ, सबैजना नेपालीहरू अन्ततोगतो मौलिक प्रतिमानमा केन्द्रित आधारित र यो जरोकिलो महाअभियानमा जुन मौलिक गतिविधिहरूमा हामी एकजुट सामेल नभई सुख हुँदैन। सबैजना बिस्तारै जोडिँदैछौँ र जुन गतिविधिहरू हामीले गर्न यो छोटो समयमा जुन मौलिक जरोकिलो पार्टीले 2076 सालमा स्थापना कालदेखि नै अहिले 78मा आउँदा छोटो समयमा हामीले जुन गतिविधिहरू गर्न सकिरहेका छौँ, जुन हाम्रो फैलावट तीव्र रूपमा गइरहेको छ, यसमा चाहिँ हामीले अझै काम गर्न सकिन्छ र जुन गतिमा हामीले काम गरिरहेका छौँ अब त्यसलाई नै हामीले बढावा दिँदै अब थप गतिविधिहरू हामीले गर्दै जाने नै छौँ र जुन सबैजना आबद्ध हुनुभएका सम्पूर्णले पनि हामीलाई साथ सहयोग समर्थन र जुन आबद्ध हुन नसकिरहनु भएकाले पनि हामीलाई चाहिँ सपोर्टको रूपमा, शुभचिन्तकको रूपमा जुन हामीलाई सघाउनु भएको छ, जुन आत्मबल प्रदान गरिरहनु भएको छ, यहाँहरूलाई म विशेष धन्यवाद दिँदै म यस आजको यो स्थापना दिवसको कार्यक्रमको आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद।